हामीले भारत र चिनको सम्बन्धलाई अत्यन्त महत्त्व पनि दिएका छौँ। त्यो एउटा छिमेकीको कारणले र दुई देशको बीचमा हुने अन्तर सम्बन्धका कारणले पनि त्यसको अन्तर सम्बन्धको जुन डिग्री छ, आधार छ, त्यसको आधारमा पनि हामीले सम्बन्ध विकसित गर्नुपर्छ र चीनसँग पनि हाम्रो लामो सम्बन्ध रहिआएको छ। र हाम्रो एउटा स्पष्ट दृष्टिकोण के छ भने नेपाली काङ्ग्रेसको र मेरो पनि त्यो भनेको हरेक देशले आफ्नो विदेश नीति सञ्चालन राष्ट्रको हितमा, राष्ट्रको स्वार्थमा गर्नुपर्दछ। त्योभन्दा अरू कुनै प्रायोरिटी हुन सक्दैन र हुनु पनि हुँदैन। र त्यसकारण हामीले विदेश नीतिमा एउटै मापदण्ड अपनाउनुपर्छ। त्यो भनेको यो समझदारीले, यो सम्झौताले, यो ट्रिटीले, यो खाले सम्बन्धले हाम्रो देशको राष्ट्रिय स्वार्थलाई कसरी इन्हान्स गर्छ, कसरी त्यसलाई मजबुत गर्छ, परिपूर्ण गर्छ, त्यो कुरा हामी कसैले पनि त्यो कुरा बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ। त्यसो हुनाले जोसुकै हामी सत्तामा आए पनि यो कुरालाई हामीले चाहिँ बिर्सेनौँ भने कुनै समस्या आउँदैन कि हाम्रो एउटै लक्ष्य हो कि नेपालको हितलाई कसरी प्रमोट गर्ने, नेपालको स्वार्थलाई कसरी केन्द्रबिन्दुमा राखेर हामी प्रस्तुत हुने। कतिपय अवस्थामा हाम्रो समस्या मैले कन्फेस गर्नै पर्छ, विभिन्न राजनैतिक दल हामी यस्तो सम्बन्धका कुरा गर्दा, विशेष गरेर ठुला शक्तिशाली राष्ट्रसँगको सम्बन्धको कुरा गर्दा हामी कतिपय अवस्थामा यिनीहरूले फेरि हामीलाई के भन्लान्, रिसाउलान् कि, अप्ठ्यारोमा पार्लान् कि, त्यसकारण मानिदिइहाल्ने हो कि भन्ने मानसिकताबाट पनि हामी गाइडेड हुन्छौँ, which is very wrong. र मेरो आफ्नै यो परराष्ट्र मन्त्री भएर जुन मैले दुई पटक भएर अनुभव गर्न पाएँ र यो अर्थ मन्त्रीको हैसियतले पनि विदेश सम्बन्धमा धेरै संलग्नता राख्नुपर्ने हुन्छ। मेरो अनुभव के छ भने हामीले आफ्ना दृष्टिकोणहरू, आफ्ना आवश्यकताहरू, आफ्ना समस्याहरू र आफ्नो देशको राष्ट्रिय हितका कुराहरूलाई सुस्पष्ट ढङ्गबाट सही ठाउँमा हामीले आर्टिकुलेट गऱ्यौँ भने कसैले पनि त्यसलाई अन्यथा मान्दैनन्। मेरो चाहिँ त्यो अनुभव छ, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे चीन होस्। तर दुर्भाग्यवश हाम्रो समस्या के छ भने हामी हिचकिचाउँछौँ, कतिपय अवस्थामा हिचकिचाउँछौँ अनि हामी एउटा निष्कर्षमा पुग्छौँ र त्यो निष्कर्षमा पुग्दाखेरि समस्या आउँछ। त्यसले चाहिँ राष्ट्रिय हितलाई चाहिँ यथेष्ट हिसाबले चाहिँ परिपूर्ण गरिराखेका हुँदैन, अप्ठ्यारो परिराखेका हुन्छ। त्यसो हुनाले मलाई लाग्छ यसमा हामीले एउटा चाहिँ साझा दृष्टिकोण, देशको जब देशको कुरा आउँछ हामी एक ठाउँमा उभिन्छौँ र हाम्रा मित्र राष्ट्रहरूलाई हाम्रा आवश्यकता, हाम्रा अप्ठ्यारा, हाम्रा समस्या, हाम्रो राष्ट्रिय स्वार्थ यो छ। हामी तपाईँहरूसँग सम्बन्ध राखिरहँदा तपाईँहरूलाई हामी के भन्दछौँ भने हामी हाम्रो सम्बन्ध मार्फत तपाईँहरूलाई चाहिँ अरू देशसँगको सम्बन्धको कारण अप्ठ्यारो पार्ने हामीले कहिले पनि कोसिस गर्दैनौँ। यो प्योरली बाइलेटरल हुन्छ र यसरी बाइलेटरल रिलेसन राखिराख्दाखेरि हामी सानो देश पनि हौँ, हाम्रा समस्याहरू चाहिँ तपाईँहरूको भन्दा ज्यादा छ, तपाईँहरू हामीभन्दा धेरै विकसित भइसक्नु भएको छ। त्यस अर्थमा we deserve this. हामी चाहिँ यो जुन हामीले प्रस्ताव गरिराखेका छौँ, जुन हामी भनिराखेका छौँ, त्यो हामीलाई लाग्छ यो जायज छ, त्यसलाई गम्भीरताका साथ तपाईँहरूले लिनुपर्छ भन्दाखेरि उहाँहरूले अन्यथा मान्नुहुन्न। तर कतिपय अवस्थामा त्यो नगर्नाले मिसकम्युनिकेसन हुन्छ र मिसअन्डरस्ट्यान्डिङ बढ्छ र उनीहरूलाई के लाग्दछ भने हामीलाई चाहिँ अन्यथा गर्यो अनावश्यक रूपमा र इराटिक पनि भयो, यसो हिजो भनिरहेको थियो आज यसो भन्छ, कुरो गर्दा यसो भनिरहेको थियो पछि अर्कै कुरा देशभित्र गएर भन्यो भन्ने सन्देश जान्छ। त्यसकारण परराष्ट्र सम्बन्धलाई हामीले कहिले पनि एउटा पब्लिक कन्जम्सनको टुल्सको रूपमा हामीले प्रयोग गर्नु हुँदैन।
र त्यसलाई चाहिँ अनावश्यक रूपमा अतिशयोक्तिपूर्ण तरिकाबाट पनि हामी प्रस्तुत हुनुहुन्न। जे जायज छ, जे आवश्यक छ, अनावश्यक ठाउँमा त्यो आर्टिकुलेट गरेर पनि बेफाइदा नै हुन्छ। जहाँ भन्नुपर्ने हो त्यहीँ भन्नुपर्छ, त्यहाँ भन्दाखेरि हिचकिचाउनु हुँदैन भन्ने मलाई लाग्छ। त्यो हुने बित्तिकै हामी ठिक ट्र्याकमा हुन्छौँ। मैले यही प्रिन्सिपललाई फलो गरेर आफ्ना कुराहरू सुस्पष्ट रूपमा राख्दाखेरि मैले पोजिटिभ नै रिजल्ट प्राप्त गरेको मेरो आफ्नो अनुभवमा छ विदेश नीति कन्डक्ट गर्दाखेरि। त्यसकारण त्यस अर्थमा मलाई लाग्छ बीआरआईको कुरा गर्दाखेरि पनि यही हिसाबले हामीलाई जानुपर्छ। जस्तो बीआरआईको सन्दर्भमा मै नै परराष्ट्र मन्त्री हुँदा मैले नै यो ड्राफ्टलाई चाहिँ जुन ड्राफ्ट चिनिया पक्षबाट चाहिँ आयो एमओयुको ड्राफ्ट, त्यसमा धेरै विषयहरू चाहिँ संलग्न थिए, लामै थियो र त्यसमा मैले करिब 9 महिना कति म बसेँ परराष्ट्र मन्त्रालय, 6-7 महिना, म 2 महिना भएपछि त्यो सायद आयो र 6-7 महिना मैले लगाएँ। त्यसमा लगाइरहँदाखेरि धेरै यो मिडियाको तर्फबाट पनि मलाई के आयो भने तपाईँले त यो खल्तीमै राखिरहनु भएको छ अरे, किन सही गरिदिइराख्नु भएको छैन, किन सही नभएको हो भन्ने प्रश्नहरू पनि उठे। र मैले उहाँहरूलाई के भने भने मलाई त तपाईँले यसरी सोध्नुहुन्थ्यो होला भन्ने लागेको थियो कि एउटा प्रस्ताव आएको छ अरे, त्यो देशको हितमा छ कि छैन, फेरि देशको हित विपरीत हुने गरेर गर्नुहोला खबरदार छ पो भन्नुपर्ने। तपाईँले त किन गरिनस्, किन गरिनस्, आएको कुरामा किन सही नगरिकन तत्कालै नपठा भन्दै हुनुहुन्छ, यो चाहिँ मैले बुझ्न सकिनँ। बरु यसमा के छ त्यसको चाहिँ सार्वजनिक गर्न, यो चाहिँ हामीले पनि बुझ्न जान्न जरुरी छ। यसमा देश हित विपरीत हुने कुरा कुनै नहोस्, त्यसमा बरु सरोकार राख्नु पर्थ्यो भन्ने कुरा मैले त्यस बेला उल्लेख गरेँ। धेरै छलफल पछि धेरै पटक त्यो चाहिँ दस्तावेज आदान प्रदान भयो र त्यसमा फ्री ट्रेडका कुराहरूदेखि लिएर करेन्सीका कुरादेखि लिएर तमाम कुराहरू थिए। त्यसमा हाम्रो हितलाई सुनिश्चित हुने गरेर हामीले अल्टिमेटली त्यो समझदारी गऱ्यौँ र त्यो समझदारीको अन्त्यपछि उहाँहरूले के प्रतिक्रिया दिनुभयो भने तपाईँहरूले चाहिँ धेरै मेहनत गर्नुभएछ भनेर बुझ्नुभयो। त्यसो हुनाले मलाई लाग्छ हामीले कुनै पनि बाइल्याटरल मल्टिल्याटरल समझदारी सम्झौता गर्दाखेरि राष्ट्रियतालाई मध्यनजर राखेर हामीले एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लागेको छ। र अब अहिले आएर यो बीआरआईको एमओयु त त्यस बेलामा भयो, त्यो भइसकेपछि त्यो बीआरआईको एमओयुमा कुनै चाहिँ लोन लिने या अनुदान लिने, यो गर्ने त्यो गर्ने भन्ने छैन। त्यसमा सैद्धान्तिक यो समझदारी थियो जसमा यो टेक्निकल सपोर्ट, नेपालमा लगानी ल्याउने कुरा र कनेक्टिभिटीका कुराहरूमा सहयोग बढाउने भन्ने कुरा मूलभूत रूपमा त्यो दस्तावेजमा छ। अब त्यसपछि चाहिँ धेरै कालखण्ड हामी गुज्र्यौँ, धेरै कुरा समझदारी अनेकन पनि भए र पछिल्लो समयमा फेरि यसको इम्प्लिमेन्टेसन सम्झौता हुनुपर्छ भन्ने कुरा चाहिँ आइरहेको अवस्था थियो। प्रचण्डजी हुँदा पनि हामी गइसकेपछि फेरि प्रचण्डजी आइसके हामी हुँदासम्म त्यो आएको थिएन त्यसरी। त्यसपछि प्रचण्डजी र एमाले सरकार बनेपछि त्यो आयो भनेर चाहिँ हामीले सुन्यौँ। संसदमा मैले यो विषयमा प्रश्न पनि उठाएँ। त्यसपछि प्रधानमन्त्री, तत्कालिक प्रधानमन्त्री प्रचण्डजीले यसमा अहिले केही हुँदैन, भए पनि यो हामी चाहिँ ऋण सहयोग चाहिँ अहिले हामी लिँदैनौँ भनेर त्यहाँ उहाँले बोल्नु पनि भयो। र अब अहिले आएर यो ड्राफ्ट सरकारको समक्षमा आएको छ भनेर जानकारी हामीलाई पनि प्राप्त भएको छ र त्यसमा एउटा कम्प्रिहेन्सिभ धेरै विषयवस्तु समेटेर आएको छ भन्ने मैले सुनेको छु। त्यसमा पार्टी टु पार्टी रिलेसनदेखि लिएर तमाम विषयवस्तुहरू प्रस्तुत भएर आएको छ भन्ने मैले सुनेको छु। र यो विषयमा पब्लिक स्पेसमा नेपाली काङ्ग्रेसले त विरोध गरिराखेको छ अरे, एमाले र नेपाली काङ्ग्रेसको यसमै झगडा पर्ने भयो अरे, अब यसबाट चाहिँ तपाईँको सरकार रहन त रहन्छ, यसमै त अब के हुने त होइन भन्ने जस्ता प्रश्न समेत पब्लिक स्पेसमा उठिराखेको छ। र मैले भन्ने गरेको छु, जस्तो किसिमको चाहिँ चर्चा परिचर्चा पब्लिक स्पेसमा भइराखेको छ त्यसमा सायद सत्यता छैन, त्यस्तो कुरा केही पनि छैन। सबै कुराहरू चाहिँ समझदारीबाट नै हुन्छ र राष्ट्रहित र देशहितमै हुन्छ र कुनै पनि प्रस्ताव कुनै पनि देशबाट आउँदैमा आत्तिहाल्नुपर्ने अवस्था पनि होइन, किनकि हरेक देशले आफ्नो कोणबाट प्रस्ताव राख्छ, आफ्नो दृष्टिकोणबाट प्रस्ताव ल्याउँछ, आफ्नो राष्ट्रिय हितलाई प्रवर्धन गर्ने गरेर चाहिँ प्रस्ताव ल्याउँछ। त्यसलाई हामीले चाहिँ अन्यथा लिनुपर्ने कुरा छैन। तर हाम्रो कोणबाट हाम्रो राष्ट्रिय हित र हाम्रो राष्ट्रिय आवश्यकता के छ त्यो चाहिँ फेरि हामीले नै निर्कोल गर्नुपर्छ र त्यो निर्कोल गरिसकेपछि उहाँहरूको दृष्टिकोण र हाम्रो दृष्टिकोण जहाँनिर म्याच गर्छ त्यहाँ चाहिँ समझदारी हुन्छ। त्यो म्याच भएन भने समझदारी बन्दैन। त्यसो हुनाले उहाँहरूलाई पनि लाग्नु पर्यो, यो गर्दा हाम्रो राष्ट्रिय हितमा नकारात्मक प्रभाव पर्दैन। नेपाललाई नै लाग्नु पर्यो कि त्यो समझदारीबाट नेपालको राष्ट्रिय स्वार्थ र आवश्यकतामा प्रतिकूल प्रभाव पर्दैन, यसले सकारात्मक प्रभाव पर्छ भन्ने हामीलाई पनि लाग्नु पर्यो। त्यो लागिसकेपछि मात्रै समझदारी र सम्झौता गर्नुपर्छ। यदि त्यो बिन्दुमा पुग्न समय लाग्छ भने समय लिनुपर्छ। जस्तो अहिले प्रस्तोता साथीले भन्नुभयो, त्यसमा एउटा सघन छलफल गर्नु पर्यो, सबैतिरको इनपुट आउनु पर्यो र परिपक्व ढङ्गबाट एउटा समझदारीमा पुग्नुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा त्यो जायज छ। र हामी एउटा समझदारीमा तत्कालै पुग्न सक्दैनौँ कि उहाँहरूको प्रस्ताव र हाम्रो प्रस्तावमा धेरै भिन्नता छ र हामीले भनेका कुरा जुन हामी प्रस्ताव राख्छौँ त्यो ठाउँमा उहाँहरूलाई आउन कठिन छ भने त्यो अवस्थामा हामीले समय लिनुपर्छ। र त्यसमा चाहिँ के छ भनेदेखि हामीले अहिले भिजिट गर्दैछौँ, त्यसकारण चाहिँ हामी हतार हतार जे उहाँले भनिदिएको छ त्यही गरिदिउँ अथवा चाहिँ के गरिदिउँ भन्ने हिसाबले हामी जानु हुँदैन। त्यसकारण हामीले आफ्नो पार्टीमा पनि छलफल गरेर हामीले एउटा निर्णय पनि गरेका छौँ। त्यो निर्णय के छ भने कि अहिले जुन हाम्रो ऋणको अवस्था छ, अहिले हाम्रो जुन चाहिँ फिक्स्ड दायित्वहरू छन् राज्यको, म त बजेट पनि बनाए हुनाले प्रत्यक्ष अनुभव मैले गरेँ। त्यो के हो भनेदेखि हाम्रो सामाजिक सुरक्षाका दायित्व, तलब भत्ताको दायित्व, विदेशी ऋणको र स्वदेशी ऋणको सामा ब्याजको वार्षिक दायित्वहरू सम्पूर्ण पूर्ति गरिसकेपछि बाँकी बचेको बजेट मात्रै हाम्रो पुँजीगत खर्चको रूपमा हामी खर्च गर्न सक्ने स्थितिमा छौँ। त्यो वर्षी नै त्यसको प्रतिशत घटिरहेको अवस्था छ। त्यसो हुनाले हामीले अबका दिनमा ऋण लिँदाखेरि अत्यन्त चनाखो भएर, हचुवाको भरमा, भावनामा बगेर, हाम्रा पोखरेली साराहरू आइसके, त्यहाँकाहरूले एक स्वरले भनेका छन्। त्यसकारण चाहिँ यहाँ हामीले भन्यौँ नि त्यसको चाहिँ इम्प्लिकेसन, त्यसको प्राविधिक पक्ष, त्यसबाट चाहिँ रिटर्न के हुन्छ भनेर जुन हामीले निर्णय गऱ्यौँ, अहिले हामीलाई चाहिँ त्यो तिर्न गाह्रो पर्ने अवस्था आइरहेको छ। त्यसकारण चाहिँ हामीले भावनामा नबगिकन दीर्घकालीन सोच राखेर हामीले ऋणका सम्बन्धमा निर्णय गर्नु पर्यो। ऋणका सम्बन्धमा निर्णय गरिरहँदा के बुझ्नु पर्यो भने अहिले हामीले मल्टिल्याटरल एजेन्सीहरूबाट, जस्तो एडिबी, वर्ल्ड ब्याङ्क लगायतको एजेन्सीहरूबाट जुन ऋण लिइरहेका छौँ त्यो 40-45 वर्षमा तिरे हुने बिलो 1% को चाहिँ सहुलियतपूर्ण ब्याजदर, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, यी तमाम आधारमा हामी ऋण लिन्छौँ। त्यही ऋण पनि हामीले चाहिँ कार्यान्वयन गर्न सकिरहेको छैनौँ। त्यसमा हरेक वर्ष बजेट प्रस्तुत हुँदा 10% मात्रै त्यसको कार्यान्वयन भयो। अनिखेर उनीहरूले भन्छन् खोइ हामीले दिएको छौँ, तपाईँ चाहिँ कार्यान्वयनै गर्न सकिरहनु भएको छैन, अर्को ऋण के थप्ने भन्ने कुराहरू चाहिँ हामीले बेहोरिरहेको छौँ। उहाँहरूको सम्बन्धमा पनि हामी कतिपय चाहिँ प्रोजेक्टहरू उहाँहरूको कोणबाट एउटा प्रस्ताव गर्नुहुन्छ अनि हामीले चाहिँ त्यसलाई चाहिँ प्यासिभली एक्सेप्ट गरिराखेका हुन्छौँ र मन्त्रीको तहमा आइसक्यो त हाम्रो त बोर्डबाट पास भइसक्यो, यहाँबाट आइसक्यो, अब तपाईँको तहबाट रोकिदिनु भएन नि भनेर आइराखेका हुन्छ। मैले भने कि यो त हाम्रो आवश्यकतासँग पनि म्याच हुनु पर्यो नि, त्यसकारण अब यसमा पनि रिभ्यू हुन्छ भनेर मैले एडिबीको, वर्ल्ड ब्याङ्कको पनि एक दुईवटा आयोजना, एडिबीको त बोर्डले पास गरेकै यसमा चाहिँ डुप्लिकेसन भयो, यसरी हुँदैन भनेर मैले चेन्ज गरेँ। उहाँहरू एकछिन बेखुस पनि हुनुभयो। त्यहाँका कर्मचारीहरूलाई त बोर्डलाई एन्सर गर्नुपर्छ, तिमीहरूले यथेष्ट प्रिपरेसन नगरिकन किन गर्यो भन्ने प्रश्न आउने भयो। त्यसो हुनाले हामीले त्यहाँ त रिभ्यू गरिराखेका छौँ भने बाइल्याटरल ऋणको जहाँसम्म सन्दर्भ छ, बाइल्याटरल ऋण चाहिँ धेरै कन्डिसनका साथ आइराखेका छ। उनीहरूकै ठेकदार, उनीहरूकै सामान, उनीहरूकै म्यान पावर र छोटो समयमा हाई इन्ट्रेस्ट रेट, छोटो समयमा रिटर्न गर्नुपर्ने, तिर्नुपर्ने। अहिले पोखराको तिर्न थालिसक्यो, आम्दानी केही पनि छैन भनिसकेपछि त्यसकारण हामी यो निष्कर्षमा पुग्यौँ कि अहिलेको जुन ऋणको परिवेश छ र मल्टिल्याटरल एजेन्सीबाट जुन उदार ऋण लिइरहेको, शर्तमा ऋण लिइरहेछौँ, त्यसको पनि हामीले यथेष्ट सदुपयोग र कार्यान्वयन गर्न नसकिरहेको अवस्थामा हामीले बाइल्याटरल ऋण बेस्ड यो के अरे सपोर्ट अहिले लिनुहुन्न। यो चिनको बिआरआईको सन्दर्भमा मात्र होइन, यो अरू देशको सन्दर्भमा पनि फेरि चाहिँ एउटा यो त पूर्वाग्रह भयो, चिनको सन्दर्भमा मात्रै नलिने त्यो होइन, अरू देशको सन्दर्भमा पनि हामीले विभिन्न देशबाट एक्जिम ब्याङ्क यो त्यो भनेर लिन्छौँ, त्यसका अनेकन शर्तहरू हुन्छन्। त्यसकारण त्यस्तो थप ऋण लिने कुरा चाहिँ अहिले हामीले चाहिँ गर्नु हुँदैन। त्यस हुनाले अहिलेलाई हामीले के भन्यौँ भने बिआरआई अम्ब्रेला भन्नु हाम्रो आपत्ति छैन। हामीले चाहिँ त्यसमा चाहिँ एमओयु पनि म चाहिँ कङ्ग्रेस पार्टीकै सदस्यको प्रतिनिधिको नाताले त्यहाँ गरेको छु, हामी त्यसमा हाम्रो आपत्ति छैन। तर त्यो सहयोग अहिले ऋणको हिसाबले हामी लिन सक्दैनौँ। अरू देशमा उहाँहरूले गर्नुभयो होला, तर नेपाल छिमेकी पनि हो। त्यसमाथि अहिले केही वर्ष यता खास गरेर कोभिड पछि चाहिँ जुन चिनिया सरकारले अनुदान प्रतिबद्धता गरेको छ त्यो नै कार्यान्वयन भएको छैन। उहाँहरूले कोभिड भन्नुभयो, त्योभन्दा अगाडिको पनि भएको छैन। सी जिनपिङ आएर चाहिँ यहाँ प्रतिबद्धता गर्नुभयो, अरूको विदेश मन्त्री आएर प्रतिबद्धता गर्नुभयो र वार्षिक रूपमा जुन उहाँहरूले अनुदान प्रतिबद्धता गर्नुहुन्छ चीन, भारत अरू देशहरूले, त्यो प्रतिबद्धता चाहिँ चीनबाट कार्यान्वयन नभएको अवस्थामा, अनुदानै कार्यान्वयन नभएको अवस्थामा हामीले होइन ऋण, होइन ऋण, अनुदान होइन ऋण लिन्छौँ भनेर समझदारी गर्ने अवस्थामा नेपाल छैन। त्यसकारण अहिले चाहिँ बिआरआई समझदारी गर्ने हो भने अरू लम्बा चौडा धेरै विषयमा पनि हामी प्रवेश गर्न सक्दैनौँ। यसको ग्लोबल मोरालिटी जे होला, जे जे विषयमा उहाँहरू प्रवेश गर्न चाहनु भएको होला त्यो आफ्नो ठाउँ छ, तर नेपालले यसलाई चाहिँ नेपाल चाइना मैले एमओयु गर्दाखेरि पनि यसको अरू देशलाई पर्ने इम्प्लिकेसन चाहिँ हामीलाई नजोड्नु। हामी चाहिँ शुद्ध यो बाइल्याटरल बेसिसमा मात्रै चिनले नेपाललाई जे अम्ब्रेला भन्नुहोस्, नेपाललाई दिने सहयोगको स्कोप के हुन्छ र त्यसले चाहिँ अरू देशको नीति या चाहिँ अरू देशलाई प्रभाव पार्ने गरेर चाहिँ हामी गर्दैनौँ भनेर त्यही किसिममा हामीले गरेका हौँ।